नमस्कार साथीहरू, यस स्वास्थ्य जानकारी युट्युब च्यानलमा हजुर सबैलाई स्वागत छ। आज हामी हजुरहरूलाई निमोनियाको कारण, लक्षण र यो हुँदा के खाने र के नखाने भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ। कृपया यो सामग्री अन्त्यसम्म हेर्नु वा सुन्नुहोला। बच्चा र बुढामा इम्युनिटी पावर कम हुनाको कारणले उनीहरूलाई निमोनिया रोग चाँडै भइहाल्छ। निमोनिया जसलाई पनि हुन सक्ने रोग हो। यो रोगमा फोक्सो सङ्क्रमणको कारणले सुनिन्छ र भित्री कोष्ठमा द्रव्य जम्मा हुन्छ। अब जानौँ निमोनिया हुनुको कारणहरू। निमोनिया धेरै प्रकारको हुन्छ। यसको कारण पनि अलग अलग हुन्छ। Diplococcus pneumonia, Streptococcus, Staphylococcus, H influenza virus आदिको सङ्क्रमणले हुन्छ, तर लोबर निमोनिया न्युमोकोकस ब्याक्टेरियाको कारणले हुन्छ। ब्रोन्काइटिस, मधुमेह, फ्लू, हृदय रोग, डिप्थेरिया, हैजा, खोकी, ज्वरो, रुघा आदि रोग निमोनियाको बीचमा वा अन्त्यमा लाग्छ। अब जानौँ निमोनियाका लक्षण। यो रोगको लक्षणमा अचानक ठुलो ज्वरोसँगै छाती दुख्नु, पसिना र पिसाब धेरै मात्रामा आउनु, टाउको दुख्नु, धेरै तिर्खा लाग्नु, अनुहार, मुख तथा आँखा रातो हुनु, सुक्खा खोकी लाग्नु, श्वासको गति बढ्नु, ढाड दुखेर सुत्न गाह्रो हुनु, फोक्सो सुन्निनु, नाडीको गति बढ्नु, खकारमा रगत आउनु, भोक कम लाग्नाले कमजोरी देखिनु। यदि हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीको लागि आजै सब्सक्राइब गरिहाल्नुहोस् है। अब जानौँ निमोनिया भएको बेला के खाने। नम्बर 1, तातो चिया, दुध र कफी पिउने। नम्बर 2, खानामा झोल कुरा जस्तै पातलो जाउलो, साबुदानाको खिर, पाकेको अन्डा, मुङ, मसुरोको दालको सुप आदि खाने। नम्बर 3, तातो पानी टन्न पिउने। नम्बर 4, एउटा लसुनको केस्रा पिनेर 2 चम्चा तातो पानीसँग बिहान बेलुका पिउने। नम्बर 5, तिर्खा लाग्यो भने तातो पानीमा 1 चम्चा मह मिलाएर पिउने। अब जानौँ निमोनिया भएको बेला के नखाने त। नम्बर 1, भारी, तारेको, पिरो, मसलेदार खाना नखाने। नम्बर 2, बरफ, फ्रिजको पानी, आइसक्रिम, चिसो पेय पदार्थहरू नखाने। नम्बर 3, धुम्रपान, मद्यपान र सुर्तीजन्य पदार्थको सेवन नगर्ने। नम्बर 4, बासी खाना र खाँदेको अचार नखाने। साथीहरू, यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। यो भिडियोलाई आफ्ना साथीभाइ तथा आफन्तहरूलाई सेयर भने अवश्य गर्नुहोला, ताकि उहाँहरूलाई पनि यो जानकारीका बारेमा थाहा हुन सकोस्। यदि हजुरहरूलाई यो सामग्री मन परेको भए सब्सक्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्।